भजन सङ्ग्रह 3:5 मा दाउदले भन्दैछ, म पल्टन्छु र निदाइहाल्छु। I lie down and sleep. दिनभरिको काम गरे पश्चात सारा दिन हामी खटेर काम गर्छौँ र काम गरे पश्चात राति हामीलाई सुत्नु मनपर्छ, अलिकति निदाउनु, आफ्नो थकान मार्नु मनपर्छ। हामीलाई दिन दिएको छ त हामीलाई रात पनि दिएको छ। परमेश्वरले दिन बनाउनु भयो र उहाँले रात पनि बनाइदिनु भयो। दिन कामको लागि हो, रात आरामको लागि हो। दिउँसो घाम लागिरहेको हुन्छ, उज्यालो हुन्छ, तर राति अन्धकार हुन्छ। पृथ्वी आफ्नो धुरीमा घुम्छ र त्यसले नै दिन र रात बनिन्छ। सबैजनालाई यो कुरा थाहा छ। एउटा बच्चालाई पनि थाहा भएको हुन्छ कि रात आरामको लागि हो र दिन चाहिँ कामको लागि हो। राजा दाउदले भजन सङ्ग्रह 3:5 मा एउटा एकदमै सिम्पल कुरा भन्दैछ, एकदमै इनोसेन्ट प्रकारले भन्दैछ कि म पल्टन्छु र निदाइहाल्छु। I lie down and sleep. दाउदले जुन यहाँ सिम्पल कुरा भन्दैछ कि म पल्टन्छु र म निदाइहाल्छु, त्यसमा कतिपय कुराहरू छ जसलाई हामीले बुझ्ने प्रयास गर्नेछौँ। यहाँ निदाउने कुरा छ, सुत्ने, स्लिप गर्ने कुरा छ, अर्थात् रेस्ट लिने कुरा छ। यहाँ म पल्टन्छु र निदाइहाल्छु, रेस्ट लिने कुरा यहाँ दाउदले भन्दछ। रेस्ट लिनु मान्छेको लागि अति नै इम्पोर्टेन्ट हो। दाउद त्यति बेला भाग्दैछ, आफ्नो शत्रुदेखि भाग्दैछ, उसलाई खेदो छ, उसले आफ्नो घरबारलाई छोडेर उसले भाग्नु पर्दैछ, उसको सबै कुरा खोसियो र ऊ टेन्सनमा छ, ऊ भागिरहेछ, ऊ हट पर्सुटमा छ। त्यस्तो टेन्सनको बेलामा पनि दाउदले भन्दैछ कि म पल्टन्छु र निदाइहाल्छु। अर्थात् मेरो लाइफमा टेन्सन भए तापनि म रेस्ट चाहिँ म लिन्छु लिन्छु, म रेस्ट लिनु सक्छु। रेस्ट भन्ने कुरा यस्तो हो जो चाहिँ प्रत्येक मान्छेलाई चाहिन्छ। सबै मान्छेले यस धरातलमा जीवन पाएर जब ऊ जन्मिएर आउँछ तब उसले काम गरेको हुनुपर्छ, ऊ खटेको हुनु पर्यो। सारा दिन ऊ खट्छ तर ऊ राति चाहिँ उसले रेस्ट लिन्छ। It is a necessity. Rest बिना चाहिँ मान्छे नर्मल प्रकारले बाँच्नु सक्दैन। Rest is a necessity. दिनभरि हामी काम गर्छौँ तर राति चाहिँ हामीलाई रेस्ट चाहिन्छ। र दाउदले भजन सङ्ग्रह 3:5 मा चाहिँ मानिसलाई चाहिने रेस्टको विषयमा बताउँदैछ। म पल्टन्छु र निदाइहाल्छु, अर्थात् म रेस्ट गरिहाल्छु, म रेस्ट लिइहाल्छु। यस संसारमा धेरै यस्तो व्यक्तिहरू छ जसको जीवनमा आराम छैन, पिस छैन, स्लिप छैन, तिनीहरूको जीवनमा टेन्सन छ, धेरै प्रब्लमहरू छ, खेदो छ र तिनीहरूको जीवनमा हुनुपर्ने रेस्ट छैन। टेन्सन र प्रब्लम सबैको जीवनमा हुन सक्छ, तर जुन मान्छेको जीवनमा रेस्ट छ त्यो मान्छेले नै त्यो टेन्सन र प्रब्लमलाई ह्यान्डल गर्न सक्छ। जीवनको समस्यालाई सठिक प्रकारले ह्यान्डल गर्नका लागि चाहिँ हामीमा रेस्ट हुनु जरुरी छ। हाम्रो शरीर र दिमागले रेस्ट पाउनु जरुरी छ र मात्रै हामी नेक्स्ट डे अर्को दिन उठेर फेरि पनि त्यो समस्यालाई फेस गर्न सक्छौँ। Rest is necessary. प्रतियोगिताको यो संसारमा जहाँ स्ट्रेस छ, टेन्सन छ, खिचातान छ, हारालुच छ, यस्तो जमानामा, यस्तो संसारमा बाँच्नका लागि हामीले आफैमा रेस्ट पाउनु जरुरी छ। रेस्टको विषयमा यहाँ राजा दाउदले भन्दैछ, म पल्टन्छु र निदाइहाल्छु। तर अझै हामी भित्र हेर्छौँ भने भजन सङ्ग्रह 3:5 अझै हामी भित्र राम्ररी हेर्छौँ भने त्यहाँ हामी टेम्पोररी रेस्टको विषयमा बताएको हामी पाउँछौँ, साथै त्यहाँ हामी पर्मानेन्ट रेस्टको विषयमा पनि त्यहाँ पाउँछौँ। जबसम्म हामी जीवित छौँ, जबसम्म यो संसारमा हामी जीवित छौँ, तबसम्म हामीलाई फुल रेस्ट चाहिँ हुँदैन। फुल रेस्ट कहिले पनि जीवित मान्छेको हुँदैन। एउटा मान्छेको फुल र कम्प्लिट रेस्ट त्यति बेला हुन्छ जब ऊ मर्छ, जब उसको देहान्त हुन्छ। जब हामी आफ्नो जीवनलाई त्याग गर्छौँ तब मात्रै हामीले कम्प्लिट वा फुल रेस्ट हामीले पाएको हुन्छ। मृत्यु नै फुल रेस्ट हो। त्यसको विषयमा पनि यहाँ हामी हेर्न सक्छौँ। म पल्टन्छु र निदाइहाल्छु, यो फुल रेस्टको विषयमा पनि यहाँ अलिकति हामी पाउँछौँ। त्यो चाहिँ भयो फुल रेस्ट। तर प्रत्येक दिन चाहिने रेस्टको विषयमा चाहिँ यहाँ हामी जोड दिनेछौँ। विश्वासीलाई रेस्ट चाहिएको छ, निद्रा चाहिएको छ, आराम चाहिएको छ। र यो आराम विश्वासीलाई कसले दिन्छ? परमेश्वरले नै उसलाई शान्ति दिन्छ, आराम दिन्छ, निद्रा दिन्छ। दाउदको छोरा सोलोमनले पहिलो राजा 5:4 भन्दैछ, तर अब परमप्रभु मेरा परमेश्वरले मलाई चारैतिर विश्राम दिनुभएको छ र मेरा विरोधी अथवा विपत्ति छैन। परमेश्वरले नै तपाईलाई विश्राम दिन्छ, आराम दिन्छ, पिस दिन्छ, स्लिप दिन्छ, त्यो निद्रा दिन्छ। प्रत्येक व्यक्तिको लागि पिस, आराम वा विश्राम चाहिँ जरुरी छ। तपाई आफ्नो जीवनमा कुनै प्रकारको तरक्की अथवा प्रोग्रेस र प्रोस्पेरिटी देख्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईको जीवनमा चाहिँ पिस आउनु पर्यो, विश्राम आउनु पर्यो र मात्रै तपाईले कुनै प्रकारको प्रोग्रेस देख्न सक्नुहुन्छ। लडाईँ झगडा मारपिट फाइटिङले कहिले पनि प्रस्पेरिटी ल्याउँदैन, त्यो उन्नति ल्याउँदैन। उन्नति तपाईको जीवनमा त्यति बेला आउँछ जब तपाईको जीवनमा जब पिस आउँछ। भजन सङ्ग्रह 3:5 दाउदले पिसको विषयमा बताउँदैछ, आरामको विषयमा बताउँदैछ, जो चाहिँ प्रत्येक मानिसलाई चाहिएको छ, प्रत्येक विश्वासीलाई चाहिएको छ। जस्तै बिजी भए तापनि, जस्तै उसको काम भए तापनि उसले आफ्नो जीवनमा पिस पनि पाउनु पर्यो, ऊ अलिकति आराम गर्नु सक्नु पर्यो, ऊ निदाउनु सक्नु पर्यो र मात्रै ऊ नेक्स्ट डे अर्को बिहान उठेर उसले ऊ फ्रेस हुन सक्छ र फेरि पनि नयाँ दिनलाई उसले नयाँ गरिकन फेस गर्नु सक्छ। त्यही कुरा सोलोमनले बताउँदैछ कि परमेश्वरले नै मलाई के दियो, मलाई चारैतिरको विश्राम दियो। मलाई सोलोमन, राजा सोलोमनले भन्दैछ, चारैतिरको विश्राम मलाई परमेश्वरले दियो र प्रत्येक विश्वासीलाई पनि परमेश्वरले चारैतिरको विश्राम दियोस् भन्ने कुरालाई लिएर नै भजन सङ्ग्रह 3:5 दाउदले भन्दछ कि म पल्टन्छु र म निदाइ पनि हाल्छु।